दर्शकवृन्द, सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाको थामे क्षेत्रमा हिउँ पहिरो आएपछि त्यहाँको अवस्था चिन्ताजनक रहेको छ। हामीले दृश्यमा पनि देख्न सक्छौँ, एकदमै ठुलो हिउँ पहिरो गएको छ। बाढीका कारण लगभग 20 वटा घर पुरिएको छ। स्रोतका अनुसार अहिले नेपाली सेना पुगेर उद्धार कार्य जारी राखेको छ। हिमताल फुटेर बाढी आएको आशंका गरिएको छ। दुधकोशीमा आएको बाढीले 4वटा घर र एकवटा होस्टेल बगाएको प्रहरीले जनाएका छन्। थामेमा 40 घर बस्ती भए पनि अहिले सबै घरमा परिवार नरहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय नाम्चे प्रहरी निरीक्षक रोशन दाहालका अनुसार अहिलेसम्म मानवीय क्षतिको विवरण भने भएको छैन। घटनास्थलमा प्रहरी पुगेर क्षति विवरण सङ्कलन भइरहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। हिउँ पहिरोपछि आएको बाढीका कारण दुधकोशी नदीमा ठुलो बाढी आएको छ। त्यसै गरी दुधकोशी नदी सोलुखुम्बु र खोटाङको सीमा भएर बग्ने नदी पनि हो र यसै गरी अहिलेसम्म कुनै मानवीय क्षति भने आइसकेको छैन। सेनाका अनुसार बाढीमा फँसेका 6 जनाको उद्धार भएको छ। शुक्रबार करिब 1:45 बजी यो बाढी आएको र सदरमुकाम सलेरीबाट उक्त घटना घटेको ठाउँ पुग्न कम्तीमा पनि 4 देखि 5 दिन लाग्ने बताएको छ। पुरा भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।